स्वामीजी घरमा आएको छु म।
एउटै रडले देख्न साथै यति माया लाग्यो, यति प्रेम बस्यो उहाँसँग। मैले जान साथै माला लिइहालेँ। अनि त्यसपछि अहिले 15 वर्ष भयो, यति राम्रो भयो लाइफ होइन। दुःखमा पनि कारण देख्न थालियो, दुखी हुन छोडियो, सङ्गीत पनि निखारियो, सबै कुरा राम्रो भयो।
रोशन स्वामीजी घरमा हामी उहाँको म्युजिक सुनिरहेछौँ र मान्छे पनि तयार भइसकेको छ, सङ्गीत सिक्दैछ। स्वामीजीले यो माहौल बनाइदिइरहनु भएको छ उसलाई।
उसले पनि अहिले तपोवनको लागि अहिले भर्खर एउटा पिस तयार गर्दैछ। She is also getting very serious. एकदम खुसी लाग्छ दुईजनाले म्युजिक, भगवान्ले उनीहरूलाई म्युजिक दिउन्, हेल्थ दिउन्। डेली साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो। 2 3 गो। ऊ चाहिँ एकदम मेहनत गर्छ म्युजिकमा अहिले।
हजुर
अहिलेसम्म गर्दैछ 1 वर्ष भयो, 12-1 बजीसम्म बजाएर बस्छ। दुईवटा नोट त मान्छे झुकाउन 8वटा जति स्टोरी बनाउनु पर्छ नि।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ आजको ऊर्जा ब्लग सिरिजको नयाँ एपिसोडमा। अहिले म धरानमा छु र धरान आइसकेपछि यहाँको मौसम यति सुन्दर छ है, र मनसुनको टाइममा एकछिनमा पानी पर्ने, एकछिनमा हावाहुरी चल्ने, घाम लाग्ने त्यो हामीले देखि नै रहेछौँ। स्पेसली धरान आइसकेपछि रोशन स्वामीजीलाई भेट्ने गर्छु। हामी ब्यान्डमेट पनि हो र रोशन स्वामीजी घरमा आएको छु म। रोशन स्वामीजी धरानमै हुनुहुन्छ अहिले, यहीँ बसिरहनु भएको छ। केही प्रोग्रामहरू कन्सर्ट गर्दा फेरि धरानलाई बेस बनाएर उहाँ ट्राभल गर्नुहुन्छ र मेरो उहाँ गुरु पनि हुनुहुन्छ है। उहाँकै इन्सपायरबाट, उहाँकै थ्रुबाट मैले मेरो म्युजिकको यात्राको लागि उहाँले सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ सधैँभरि होइन। अनि सँगसँगै मेरो स्पिरिचुअल जर्नीमा नि उहाँले हेल्प गर्नुभएको छ। यहाँ सब ठिक छ। अब उहाँभित्र हुनुहुन्छ, उहाँसँगको आज ब्लग रहनेछ, हेर्दै गर्नुहोस्। हाम्रो निरव स्वामीजी हुनुहुन्छ, हाम्रो साथी छ होइन। वा हाम्रो रोशन स्वामीजी, प्रणाम स्वामीजी।
ढ्यान ट्यान हिरो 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 आयो।
हिरोको इन्ट्री।
नमस्कार नमस्कार।
के गर्दै हुनुहुन्छ स्वामीजी अहिले?
हामीले अहिले हामी पिज्जा स्टिक खाँदैछौँ। अनि हाम्रो यसको नाम मोमो हो,
हजुर हो।
हाम्रो काले हो। हाम्रो दुईवटा छोरी दुईवटा छोरा हो कि, दुईवटा छोरी स्कुलमा छ नि, यो एउटा छोरा अनि एउटा अर्को पुन्टे पनि छ, त्यो पनि उसको मम्मीसँग गएको छ स्कुटीमा।
ए है, के अहिले तपाईँ ग्रिन टी बनाउँदै हुनुहुन्छ?
ग्रिन टी
कति सुन्दर घर बनाउनु भएछ नि, सेटअपहरू कस्तो राम्रो स्वामीजी।
भगवान्को कृपाले, हाम्रो ओशोको कृपाले
एकदम तपाईँले जुन कर्म गरिरहनु भएको छ, म्युजिक गरिरहनु भएको छ, त्यसैको then हो कि के?
म्युजिकबाटै हो आएको, तर अब गुरु भक्ति हो। हामीले त अब गुरु मान्ने मान्छेले सबै गुरुले नै दिनुहुन्छ भन्ने सोच्छौँ नि त, दिएको पनि हो होइन।
वाह, हो
आफूले त पहिल्यै बनाउनु खोजिरहेको थियो, अब गुरुको इच्छा भएपछि बन्छ।
हो, हजुर।
माथि ध्यानहरू पनि बन्दैछ, त्यो भएर गुरुले त्यही भएर दिनुभएको, यो ध्यानहरू पनि खोल्छ भनेर।
अहिले हामी ट्राभल गर्छौँ पर। वाह, कस्तो फ्यामिली जस्तै रहेछ है, एकदमै मजाले।
एकदमै गुड छ, अहिले केही गर्दैन, कोतार्दैन।
अलि नानीहरू चाहिँ अहिले स्कुलबाट आउने एकछिनमा
गइरहेछ नभएर एकछिन साङ्गीतिक यात्रा सुरु हुन्छ।
है।
अनि
वाह, हाम्रो रोशन स्वामीजी हुनुहुन्छ है, एउटा धरानको हिरा, नेपालको एकदम एउटा त्यो अवस्थामा पुग्नुभएको एउटा सङ्गीतकार र नेपालको पहिलो
कहाँ छ?
मोहन वीणा प्लेयर र गिटारिस्ट हुनुहुन्छ, अहिले धरानमै हुनुहुन्छ। हामी उहाँको अहिले डकुमेन्ट्री बनाइरहेको छौँ। त्यसको लागि धेरै फुटेजहरू, धेरै डकुमेन्टहरू बनाइरहेको छौँ। त्यो क्रममा हामीले सुरुवात गरिसकेका छौँ। यो चाहिँ ब्लगको थ्रुबाट। स्वामीजीले अहिले क्लास पनि अनलाइन क्लास पनि गरिरहनु भएको छ इन्टरनेसनल्ली होइन। हाम्रो सबैजना साधक मित्रहरू हुनुहुन्छ, कोही अब क्लास लिन चाहनुहुन्छ भने उहाँको वाट्सएपमा जोडेर क्लास लिन सक्नुहुन्छ। उहाँले क्लास दिइरहनु भएको छैन स्वामीजी?
आउनु नि फेरि
कस्तो
त्यस्तै त हो। म्युजिकले चाहिँ धेरै सिरियस हुन्न आजकल। म ऊ जस्तो बजाउने ऊ जस्तो बजाउन सकिनँ भन्ने हुँदैन। मेरो आफ्नै स्टाइल, गुड स्टाइल जस्तो लाग्छ क्या। सबैले आफूलाई माया गर्नुपर्छ। आफूले जे बजायो दाज्यो भने चाहिँ जो पनि मनपर्छ क्या, फेरि आफूभन्दा राम्रो लाग्छ, दाज्नै हुँदैन। होइन मेडिटेसन गर्नुहुन्न भाइ तपाईँ?
होइन स्वामी,
आज यहाँ कुण्डलिनी गरौँ नि त, के छ?
हामी माथि जान्छौँ अब होइन। केही छैन स्वामीजी,
कहाँ कहाँ माथि?
तपाईँको माथि,
माथि भने आश्रम माथि कि संसारै छोडेर माथि, धेरैवटा माथिहरू छन् संसार।
तपाईँको माथि नै आश्रम छ नि, घरै आश्रम भइसकेको छ तपाईँको होइन।
यहीँ कुण्डलिनी हानिदिनुपर्छ आज। हाम्रो सानो कुटीमा स्वागत छ तपाईँलाई।
त्यही त हाम्रो स्वामीजीले बुद्ध हल बनाउनु भएको छ मजाको होइन
एउटा मेडिटेसन त गर्नुपर्छ यहाँ आएपछि।
है।
यो घरमा आएर नि मेडिटेसन गरेन भने त फेरि दोस्रोचोटि यो घरमा छिर्न पाइँदैन नि।
ए रुल्सै हो यो चाहिँ।
यो श्रीमतीको कोठा,
ए अनि यता चाहिँ तपाईँको स्टुडियो
यता मेरो, यो चाहिँ मेरो कर्मभूमि।
कर्मभूमि, रियाज गर्ने ठाउँ, स्टुडियो। यो हल चाहिँ बुद्ध हल हो। उहाँले घरमा एउटा बुद्ध हल बनाउनु भएको छ।
नमस्कार, म रोशन शर्मा, म्युजिसियन, गिटार बजाउँछु, मोहन वीणा बजाउँछु। यो ड्रेसले पनि भन्छ म ओशो सन्यासी हुँ। 15 वर्ष भयो म ओशोको सन्यास लिएर ध्यान सङ्गीत गर्दैछु र मैले म्युजिक बजाउन थालेको चाहिँ 30 वर्षभन्दा बढी भइसक्यो। 1994बाट अहिलेसम्म बजाइरहेको छु मैले र म्युजिक सिकाउँछु, ब्यान्डहरूमा आबद्ध छु, इन्टरनेसनल टुरहरू गरेको छु। अनि बलिउडमा भर्खरै मैले श्रेया घोषाल, अरिजित सिंह, शङ्कर महादेवन जस्तो दिग्गज हस्तीहरूको लागि पनि, जुबिन नौटियालको लागि पनि बजाएर आएँ भर्खरै। त्यस्तै छ, म्युजिक गर्छु, बिहान उठेर ध्यान प्राणायाम योगा गरिन्छ अनि सङ्गीत गरिन्छ। दिउँसोभरि अनलाइन क्लास गर्छु, संसारभरि विद्यार्थी छन्। बेलुका फेरि एकछिन घुम्यो, ध्यान गऱ्यो, आफ्नो रियाज गर्छु डेली। त्यही छ अहिलेको दिनचर्या। र मेरो गुरु हुनुहुन्छ पण्डित श्रद्धेय पण्डित विश्वमोहन भट्ट। उहाँले मलाई मोहन वीणा सिकाउनु भएको। र मेरो गिटारको गुरु चाहिँ मेरो आफ्नै दाइ सृजन नेपाल हुनुहुन्छ। उहाँसँग मैले सुरुको लेसनहरू लिएँ अनि त्यसपछि धेरैजनासँग सिक्दै गइरहेको छु। एउटै रडले धरानमा एकजना म्याम आउनुभएको थियो। उहाँको श्रीमान चाहिँ तल बिपिकेआइएचएसमा काम गर्नुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो। पछि क्यान्सरले यही नै उहाँको देहान्त त भयो। र त्योभन्दा अगाडि नै उहाँले हामीलाई म्युजिक सिकाउनुहुन्थ्यो। देहान्त भयो अनि जानुभयो भन्न खोजेँ मैले। अनि म्युजिक सिकाउनुहुन्थ्यो अनि मलाई चाहिँ उहाँले रागहरू सिकाउनुहुन्थ्यो गिटारमा। अनि मलाई चाहिँ गिटारमा राग राम्रो हुन्छ बजाउनु भन्दा मलाई बिस्तारै इन्ट्रेस्ट लाग्थ्यो। सुरुमा चाहिँ अलिक अनौठो लाग्थ्यो, पछि बच्चैदेखि जताततै त्यही म्युजिक सुनेर होला मन पर्न थाल्यो। अनि मैले म्युजिक बजाउन थालेँ। अनि उहाँले यसमा होइन अलिकति मोहन वीणा भन्ने बाजा हुन्छ अथवा हवाइन गिटार अथवा ल्याप स्टाइल गिटार, तरफदार गिटार, यस्तो यस्तो नाम हुन्थ्यो, त्यसमा सिक्नु भन्नुहुन्थ्यो। अनि उहाँले कलकत्ता म उहाँको निर्देशनमा गएँ अनि त्यो बाजा लिएर आएँ। अनि उहाँले नै भिडियोहरू रेकर्डिङ गरिदिनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि एक दिन उहाँले त्यति बेला चाहिँ भिएचएसको बेला थियो, उहाँले हाम्रो पण्डित विश्वमोहन भट्ट गुरुजीको क्लिप रेकर्ड गरेर राखिदिनु भयो। अनि गुरुजीको क्लिप हेर्दै मैले बिस्तारै सिकेँ। अनि उहाँलाई कन्ट्याक्ट गरेँ। फेसबुकमा उहाँको साइट थियो vishwamohanbhatt.com भन्ने, त्यहाँ मैले फोन नम्बर पाएर उहाँलाई कल गरेँ, उहाँलाई गएर भेटेँ। अनि बिस्तारै बिस्तारै सङ्गीतको यात्रा सुरु भयो। अहिले अब मैले गुरुलाई भेटेको 24-25 वर्ष भइसक्यो। उहाँसँग प्रत्यक्ष सिकेको चाहिँ 2017बाट हो, 16 डिसेम्बरबाट अहिलेसम्म चलिरहेछ। हाम्रो आमाले चाहिँ अलिक खुला विचारको हुनुहुन्थ्यो, साहित्यकार हो, अनि जहिले पनि सपोर्ट गर्नुभयो, जे गरे पनि राम्रो गर्नु भन्नुहुन्थ्यो। नेचुरली डक्टर इन्जिनियर भएको भए धेरै राम्रो भन्ने हुन्छ बाबुआमाको सपना। तर पछि मैले म्युजिकमा सिरियस हुँदै गएपछि यसबाटै मान्छेले मलाई मन पराएको, अब मैले कमाउन थालेको देखेर, म खुसी भएको देखेर उहाँले पनि यसमै पहिलेदेखि नै सपोर्ट त थियो नै, तर पनि अब म्युजिक गरेर के होला भन्ने डर त भइहाल्छ। अब अहिले जस्तो समय थिएन, तर पनि आजसम्म डे वानबाट एकदम सपोर्ट गरिराख्नु भएको छ, जहिले पनि सपोर्ट गर्नुभएको छ। मेरो वाइफले पनि एकदमै सपोर्ट गर्छिन्, मलाई देखेरै बिहा गरेको उसले, म यसो म्युजिक गर्छु भनेर। आजसम्म पनि मैले रियाज गरिनँ भने उसले मलाई भन्छिन्, आज रियाज गर्नु भएन, आज ध्यान गर्नु भएन। सेकेन्ड लाइनमा
Third, fourth,
मेरो दुइटै छोरीहरू म्युजिक गर्छन्। जेठी चाहिँ एकदमै इन्टेन्सली गर्छ, रातभरि रातभरि बजाएर बस्छ। कान्छी पनि गर्दैछ। सुरुमा चाहिँ मैले ट्राई गरेँ फोर्स गर्न, उसले मानेन अनि छोडिदिएँ, मैले पनि छोडिदिएँ। फेरि अहिले अटोमेटिकली उसलाई चाहिँ त्यो म्युजिक कै लागि जन्मेको छु जस्तो लाग्छ अरे होइन, मलाई पनि त्यस्तै लाग्छ, नभए यो घरमा किन जन्मिनु होइन। त्यही भएर अहिले रेगुलर म्युजिक गर्छन् उनीहरू। मैले अहिले अनलाइन क्लास वर्ल्ड वाइड मान्छेहरूलाई दिइरहेको छु सबै। अब मेरो युट्युबमा भिडियोहरू हालेँ, अस्ति एउटा टिकटकको भिडियो पनि भाइरल भयो, मान्छेले टिकटक, युट्युब, इन्स्टाग्रामबाट सोध्छन्। अनि मलाई बम्बई पनि त्यही भएर बलिउडबाट पनि त्यही भिडियो देखेरै बोलाएको हो। त्यही भएर चाहिँ मैले अहिले अनलाइन क्लास गर्छु। मेरो घर चलाउने, मेरो जीविका चलाउने पनि यही नै हो। यो घर पनि मैले यो अहिले मेडिटेसन हल जहाँ हामी बसिरहेछौँ, यो पुरै घर मैले अब अढाई तले घर चाहिँ म्युजिककै पैसाले बनाएको हो। त्यो 2-3 वर्षमै बनाएको हो। प्रायलाई त अब गिटारमा राग बजाउन मन लाग्छ, त्यही भएर त्यो गिटार भन्ने कि मोहन वीणा भन्ने एउटै क्लास हो। र म धेरै आफ्नो विद्यार्थीलाई चाहिँ मोहन वीणा पनि किन्नु भन्छु, ताकि इन्डियन क्लासिकल म्युजिकमा जसलाई इन्ट्रेस्ट छ त्यसलाई हेल्प हुन्छ। 1 2 3 go।
रोशन स्वामीजीको घरमा हामी उहाँको म्युजिक सुनिरहेछौँ र मान्छे पनि तयार भइसकेको छ, सङ्गीत सिक्दैछ होइन। स्वामीजीले यो माहौल बनाइदिइरहनु भएको छ उसलाई। सुन्दर पक्ष घरमा सुवासिनी पनि म्युजिक गरिरहेछ, मान्छेले पनि गरिरहेछ, कति सुन्दर पक्ष होइन। एउटा घरमा सङ्गीतकार हुँदाखेरि, साधक हुँदाखेरि एउटा घरको माहौल कति चेन्ज हुन्छ भन्ने कुरा चाहिँ उहाँले घरमा देखाइरहनु भएको छ। यति राम्रो तरिकाले गाइडेन्स गर्नुभएको छ आफ्नो नानीहरूलाई है। उहाँहरूको त्यो गाइडेन्सबाट नै हामीलाई एउटा इन्सपायर मिल्छ र धेरै राम्रो गाइडेन्स गरिरहनु भएको छ बच्चालाई। कति आवश्यक छ स्वामीजी गाइडेन्स बच्चालाई र स्वतन्त्रता कति आवश्यक छ बच्चाहरूको लागि?
स्वतन्त्रता हो सबभन्दा, गाइडेन्स साइडेन्स केही हुँदैन, उनलाई जे मन लाग्छ त्यो गर्न दिनु पर्यो। यो संसारमा हामी कसैको दास बन्न आएको होइन, त्यति चाहिँ याद गर्नुपर्छ। कसैलाई चित्त दुखाउनु भएन, आफ्नो ठाउँमा छ। तर तपाईँ एकदम निष्कपट भावले केही गर्नुभएको छ र पनि अर्को मान्छेलाई चित्त दुख्छ भने चाहिँ त्यो अर्कै मान्छेको समस्या हो। तपाईँमा नेगेटिभ इनर्जी छैन, तपाईँ खुसी भएर केही गरिराख्नु भएको छ, कसैलाई अहित गर्ने तपाईँको दिमागमा सोच छैन भने चाहिँ कसैलाई त्यसमा पनि चित्त दुख्न सक्छ। अब मलाई मोहन वीणा बजाउँछु राम्रो, कसैलाई त्यसैले चित्त दुख्छ भने त्यो त मेरो पाप होइन नि त। त्यस्तै म बच्चाहरूलाई त्यही सिकाउँछु, अरूलाई धोका दिने दुःख दिने इन्टेन्सन नराख, बरु धोका खानु धोका नदिनु, तर कसैको दास पनि नहुनु। सबै गुरुले भनेको कुरा त अनि हामी त यसो हिरो बन्ने त हो नि बिचमा आएर यसो।
यो के बजाएको? तुम्हारे दर्शन की बेला
अँ।
सिकिरहेछ।
अलिकति।
मान्छेको चाहिँ हामी सुन्न पाउँदैनौँ, उसले राम्रो गिटार पनि प्ले गरिरहेछ होइन, मोहन वीणा पनि। सुनौँ ल आज, ल सुनौँ न।
खै।
क्लास सक्यो अहिले कतिमा?
अँ, म क्लास सक्यो स्कुल। अँ, म एटमा।
एटमा। त्यति स्कुल सक्यो अहिले, सकेर आएको होइन?
ए अँ, स्कुल त छुट्टी भयो।
कस्तो भइरहेछ स्कुल?
ठिक छ।
स्कुलबाट आएपछि बेलुका रियाज गर्छ अरे भनेर सुनेको थिएँ राति राति, हो?
अब गर्ने पऱ्यो।
वा
म पनि सिक्ने भनेको, तर म चाहिँ ड्रमतिर परेर हो। सबैले ड्रम पनि हाल्नु पऱ्यो अब।
एज अ आर्टिस्ट मलाई कसरी चिन्नुहुन्छ बच्चालाई?
एज अ आर्टिस्ट हामी त फ्यामिली फ्रेन्ड नै हो पहिलेदेखि नै।
ए मेरो मैले उहाँको मम्मीसँग भाइटिका लगाएको हो, दिदीको छोरा भान्जा बाबु।
दिदी दिदी पनि सँगै सिकेको हो।
उहाँको दिदीले मसँग पहिला सिक्नुभयो त, आफ्नै दिदीले पनि अन्सु होइन।
हो।
हजुर।
ओ मेरो छोरीले बजाउनु थाल्यो ल। Where is the rod? रे ग रे ग म ग म प सासम्म छ होइन, अर्को कोमल धवाला होइन हौ।
कहाँसम्म? यहाँ।
कोमल त्यही त हो नि त।
ध रे ग म प होइन, यो धरनी मात्रै कोमल हो।
अनि त्यसमा क भन्नु होइन।
प ध नि यो हमला हो नि
खै।
म ग रे सा दुईटा नोट त ल। 2 3 गो।
सुरुबाट ल,
रे सा।
त्यहाँ पर्दैन, त्यो त सासमा मात्रै हो नि त। आठवटा भइसक्यो।
आधै हुन्छ तपाईँ।
ऊ चाहिँ एकदम मेहनत गर्छ म्युजिकमा अहिले।
हजुर।
अहिलेसम्म गर्दैछ, एक वर्ष भयो, 12-1 बजीसम्म बजाएर बस्छे। उसले पनि अहिले तपोवनको लागि अहिले भर्खर एउटा पिस तयार गर्दैछ। She is also getting very serious. एकदम खुसी लाग्छ दुईजनाले म्युजिक, भगवान्ले उनीहरूलाई म्युजिक दिउन्, हेल्थ दिउन्।
वाह।
मान्छे झुकाउन आठवटा जति स्टेज बनाउनु पर्छ नि। वाह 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 वाह, 50 वर्ष लगाएर एउटा पल्टा बजाएकोमा मेरो
मैले हो कि
50 वर्ष छैन है म।
ब्यान्ड त धेरै नै भयो, बच्चैदेखि ब्यान्डै ब्यान्ड हो होइन। अब म एसएलसी पढ्दा नै अर्थ ब्यान्ड भन्ने मेरो लाइफको पहिलो ब्यान्ड थियो। त्यसपछि धेरै ब्यान्ड भयो, भिकल्स भन्ने भयो, त्यसपछि काठमाडौँ गएँ सीतापाती भन्ने भयो, त्यसपछि ऊर्जा भन्ने भयो, ऊर्जाज भन्ने भयो, फेरि ऊर्जा सक्रिय भयो, त्यसपछि फेरि पाकिस्तान स्केचेस पाकिस्तानमा, अनि काव्या ब्यान्ड भन्ने दुबईमा, अनि फेरि यहाँ आएर अहिले रचना बहिनीसँग गर्दैछु। ब्यान्ड त कति भयो भयो, तर धेरै चाहिँ फ्रिल्यान्स गर्छु। मैले सबै ब्यान्डहरूबाट अब मैले बिदा लिइसकेँ, तर रचना बहिनी चाहिँ मेरो आफ्नै बहिनी जस्तो हुनुहुन्छ, मलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, ठाउँ राम्रो दिनुभएको छ ब्यान्डमा, र मलाई अब मेरो धेरै याद गर्नुहुन्छ। त्यही भएर उहाँसँग चाहिँ म एकदम खुसी छु। अहिले त्यही एउटै ब्यान्डमा मात्रै छु, तर म फ्रिल्यान्सिङ चाहिँ गर्छु। मलाई एकदमै मान्छेहरूले वर्ल्ड वाइड भिडियोहरू म्युजिकहरू पठाइरहन्छन् अनि कोलाबोरेट गरिरहन्छु म। सङ्घर्ष त अब भगवान् ओशोले भने जस्तै कहिले पनि सकिँदैन। अहिले त्यो अर्कै खालको सङ्घर्ष थियो, अहिले अर्कै छ। अब जीवनमा भने जस्तो कहिले हुँदैन होइन। तर काठमाडौँको लाइफ चाहिँ अलिक दुःखदायी नै थियो। अब डर थियो, म्युजिकमा इस्ट्याब्लिस भएको थिएन, आफूले आफूलाई स्थापित नगरुन्जेल, मान्छेले आफूलाई राम्रो हो नभनुन्जेल अलिकति फाइट गर्नुपर्छ आफ्नो ठाउँ बनाउन। अनि म्युजिकमा स्टुडियोमा बजाएँ मैले 10 वर्ष चाहिँ हजारौँ गीतमा बजाएँ। मैले काठमाडौँको 100भन्दा बढी स्टुडियोमा बजाएँ। अलिक गाह्रो थियो गिटार बजाउन, मोहन बिना बजाउन, जान आउन, सामान लिएर अप एन्ड डाउन स्ट्रगल थियो। तर त्यही हो, अहिले चाहिँ म आफ्नै घरमा आनन्दसँग बसिरहेको छु। मलाई मन लागे जान्छु, नभए जान्न, नभए मलाई यहीँ ठिक लाग्छ, इजी भएको छ। मेरो एकदम जिग्री साथी दिलीप ओडारी भन्ने होइन, लकी भन्ने मेरो साथी छ होइन। अनि उसले चाहिँ मलाई एक दिन तपोवन जाउँ, त्यहाँ मेरो दाई हुनुहुन्छ, ध्यान गरेर बस्नुहुन्छ, जङ्गलको बिचमा छ, प्रोग्राम गर्न जाउँ भनेर भन्यो। अनि म मलाई जान त पहिल्यै मन थियो, त्यो बाटोबाट ककनी पनि जान्थेँ म, तर अब भाग्यमा नहुन्जेलसम्म हुँदैन भनिन्छ नि। अनि मलाई उसले लिएर गयो, अनि हामी त्यहाँ प्रोग्राम गर्न गयौँ। अनि मैले स्वामीजीलाई देखेँ, मेरो श्रद्धेय गुरु अरुण स्वामीलाई। अनि उहाँलाई पनि मैले देख्न साथै यति माया लाग्यो, यति प्रेम बस्यो उहाँसँग, मैले जान साथै माला लिइहालेँ। अनि त्यसपछि अहिले 15 वर्ष भयो। बरु मलाई लाने मेरो साथी दिलीपले 5-7 वर्षपछि लियो। मलाई चाहिँ के भयो भयो, मैले आफूले आफूलाई रोक्नै सकिनँ। अनि सन्यासको यात्रा सुरु भयो। म्युजिकमा तपोवनमा छिरेपछि त यति राम्रो भयो लाइफ होइन। दुःखमा पनि कारण देख्न थालियो, दुखी हुन छोडियो, सङ्गीत पनि निखारियो, सबै कुरा राम्रो भयो। पहिला जस्तो त स्ट्रिक्ट छुइनँ म, बजाउनै पर्छ भन्ने त छैन, तर बजाउन मजा आउँछ, त्यही भएर पहिलाभन्दा धेरै नै बजाउँछु। पहिला चाहिँ बजाउनु पर्छ भन्थेँ, अनि टाइम पुग्दैन थियो, किनभने बजाउन मन लाग्दैन थियो सुरु सुरुमा। अनि बजाउनु पर्ने बजाउनु पर्ने भन्दा भन्दै थाकेर सबै टाइमै सकिन्थ्यो। अहिले चाहिँ बजाउनु पर्ने भन्ने लाग्दैन, आएर गिटार बजाएपछि मोहन बिना बजाएपछि आफै आहा आहा हुन्छ। त्यही भएर अहिले चाहिँ त्यस्तो दिनचर्यामा फिक्स केही पनि छैन मेरो। त्यही हो, म बिहान भयो नि बेलुका भयो नि योगा गर्छु, ध्यान गर्छु, बिहान भयो नि बेलुका भयो नि दुइटै इन्स्ट्रुमेन्टको रियाज गर्छु, अनि बच्चाहरूलाई टाइम दिन्छु, बुढीलाई दिन्छु। कहिलेकाहीँ रियाज छुट्छ, तर ओभरअल रेगुलारिटी 99% चाहिँ म रेगुलरै हुन्छु आफ्नो प्र्याक्टिस र ध्यान योगमा। तपाईँले म्युजिक गर्न खोज्नु भएको छ भने आधा मनले नगर्नु, कसैलाई माया गर्दा पनि पुरा गर्नु, म्युजिक गर्दा पनि पुरा गर्नु भन्छु म। नडराउनु, मैले म्युजिक गर्न सक्छु कि सक्दिनँ भन्ने धेरै नसोच्नु। म्युजिकको माया छ, तपाईँलाई साँच्चै म्युजिक मनपर्छ भने अवश्य सक्नुहुन्छ। र कुनै पनि हामीले राम्रो बजाउन केही गाह्रो छैन। हामीले चाहिँ खालि खैरेहरूले अथवा विदेशीहरूले अथवा इन्डियनहरूले मात्रै सक्छन्, हामी त सक्दैनौँ, पाकिस्तानीहरूले मात्रै। तर हामी पनि उनीहरू जस्तै हो, एउटै मान्छे हो हामी सबै, हामी सकिहाल्छौँ। र म्युजिकबाट राम्रो कमाइ पनि छ, पैसा पनि छ, नाम पनि छ। तपाईँले माया प्रेम गरेर गर्नु भने राम्रो हुन्छ। डेली साधना गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो। यो गिदीलाई चाहिँ, खोपडीलाई चाहिँ ठिक राख्नु पऱ्यो। यो तालु चाहिँ ठिक भयो भने मात्रै आलु फल्छ बारीमा।